यसपालि पनि एनआरएनले बृहत नेपाल फेस्टिभल आयोजना गर्न लागेको छ र यो 11औं वर्ष पनि हो। र यो फेस्टिभल यही अगस्त 25 र 26मा टोकियोको कोमाजावा ओलम्पिक पार्कमा हुन गइरहेको नेपाल फेस्टिभललाई व्यापक रूपमा सफल पार्नको लागि सबैमा हार्दिक अनुरोध गर्दछु। र सदाझै हाम्रो नेपाल एम्बेसीबाट पनि उहाँहरूलाई सहयोग रहँदै आएको छ भने यसपालि चाहिँ अझ व्यापक रूपमा पूर्ण सहयोग रहनेछ। र हामी नेपाली यहाँ ठुलो सङ्ख्यामा रहेका छौँ र हाम्रो यहाँ हाम्रो बाइल्याटरल रिलेसन भएको पनि 60 वर्षभन्दा बढी भइसकेको छ। अब यस्तै फेस्टिभलहरू मार्फतै हामीले आफ्नो नेपालको सांस्कृतिक, हाम्रो सम्पदा, हाम्रो देश, वेशभूषा सबैलाई चिनाउने एउटा यो अवसर चाहिँ ज्यादै राम्रो अवसर हो। र यसमा चाहिँ सबै नेपालीको यो फेस्टिभल हो भन्छु म। यो ठुलो फेस्टिभल हो, किन हामी टाढा छौँ र यो ठुलो ठुलो दसैँ फेस्टिभलमा एक ठाउँमा आउनु नसके पनि यो नेपाल फेस्टिभलमा चाहिँ हामी एक ठाउँमा आएर यसलाई व्यापक सहभागिता गरेर सफल बनाएर हाम्रो साथीहरू जापानी साथीहरूलाई पनि, आफ्ना छरछिमेकी आफ्नो साथीभाइहरूलाई पनि लिएर आएर यसलाई अझ सफल गरिदिनु हुन चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु। र सबैको सहयोग रहेको खण्डमा मलाई लाग्छ यो फेस्टिभल सफल हुन्छ। पहिला पहिला पनि सफल भएको थियो भने यस वर्ष चाहिँ यसलाई एकदम व्यापक व्यापक रूपमा सफल बनाउन एनआरएनले त लागेको छ नै, नेपाल एम्बेसी पनि लागेको पर्नेछ भन्ने म भावना कुरा राख्न चाहन्छु।
सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार लगाएँ। म एनआरएन जापानको यस कार्यकालको वरिष्ठ उपाध्यक्ष साथै नेपाल फेस्टिभल 2018 को संयोजकको नाताले सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस फेस्टिभलमा हार्दिक निमन्त्रणा दिन चाहन्छु। र साथै सम्पूर्ण हामी जुन टोकियोको सेरोफेरोमा व्यवसाय गरेका साथीहरू छौँ, सम्पूर्णले आफ्नो साथमा कमसेकम पनि 4-5 जना जापानिजहरूलाई यस फेस्टिभलमा लिएर आउनुहोला र यस फेस्टिभललाई भव्य र सभ्य पार्न सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगको अपेक्षा राखेका छौँ। र यसपालि प्रत्येक वर्ष जस्तै हामीले यो 11औं फेस्टिभल गर्दैछौँ र प्रत्येक वर्ष हामीहरूले जस्तो उएनो, योयोगी लगायत यसपालि हामीले सेतागायाकुको कोमाजावा ओलम्पिक पार्कमा यही 2018 8 महिनाको 25 र 26मा नेपाल फेस्टिभल साथै नेपालबाट धेरैभन्दा धेरै नेपालीहरूको पनि सहभागिता हुने जानकारीसहित यहाँहरूलाई यही 8 महिनाको 25 र 26 भेट हुने बाचासहित।
सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सबैलाई चाहिँ म हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। हाम्रो प्रत्येक वर्षको महान एउटा पर्व भनौँ, यसपल्ट पनि हुन गइरहेको छ नेपाल फेस्टिभल 2018। म आयोजक एनआरएन जापान लगायत यसलाई संरक्षण दिने एम्बेसी र सम्पूर्ण यसलाई सहभागी जनाउने सम्पूर्ण सङ्घ संस्था र तपाईहरूमा सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु। मुलुकको समृद्धिको लागि सबभन्दा ठूलो कुरो भनेको पर्यटन हो। यो पर्यटनको एउटा चाहिँ हामीले चाहिँ जहिले पनि बनाइरहेको नेपाल फेस्टिभल नेपाललाई चिनाउनको लागि जुन एउटा महान कार्य भइरहेको छ, यसमा तपाईहरूको चाहिँ सहभागिता अत्यन्तै आवश्यक छ। साथीहरूले त्यसमा आफ्नो बिजनेसको अपर्च्युनिटी पनि खोज्नुहुनेछ र यो फेस्टिभलले यसमा आफ्ना चिनेका, जानेका, बुझेका सम्पूर्ण जापानी, सबभन्दा बढी जापानीहरूलाई चाहिँ त्यहाँ सहभागिता गराएर यस कार्यक्रमलाई सफल बनाउनुहुन्छ भन्ने म पूर्ण विश्वास लिन चाहन्छु। आउनुहोस्, जापान जहिले पनि अग्रपन्थीमा संसारमै चिनाइरहेको देश छ। हामी 78 राष्ट्रमा फैलिएका छौँ। एनआरएनहरूको सबभन्दा ठूलो एउटा चाहिँ शक्तिशाली राष्ट्र, एउटा म पनि एउटा जापानकै साधारण सदस्यको हैसियतले यसपल्ट मैले केन्द्रमा नेतृत्व गर्न पाएको छु। यसलाई यो अझ बुलन्द रूपमा तपाईहरूको चाहिँ साथ मलाई चाहिँ हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। मुलुकको समृद्धि नै हामी सबैको समृद्धिको एउटा आधार बन्नेछ। यसमा नै हामी रमाउनेछौँ र हाम्रो अस्तित्व पनि त्यति नै उच्च हुनेछ। यसको लागि तपाईहरू सबै हामी दिदीबहिनी दाजुभाइहरू सबै मिलेर यस फेस्टिभललाई अत्यन्तै भव्यताका साथ सफल गराउनु हुनेछ भन्ने म पूर्ण विश्वासका साथ तपाईहरूलाई आह्वान गर्दै फेरि पनि यो उसमा 8 महिनाको 25 र 26 तारिक रमाइलो वातावरणमा यसलाई सबैले चाहिँ सफल पार्नुहुन्छ भन्ने म विश्वास दिन चाहन्छु।
जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। एनआरएन जापानको आयोजनामा र राजदूतावासको सहयोगमा यही अगस्त 25 र 26 तारिक कोमाजावा कोएनमा हुन गइरहेको नेपाल फेस्टिभलको लागि म एनआरएन जापानको अध्यक्ष टासी लामा तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। यसको मूल उद्देश्य भनेको नेपालमा पर्यटन भित्राउनु हो र जापानिजहरू माझ हामीले नेपाली वेशभूषा, कला, संस्कृति देखाउनु यसको मुख्य उद्देश्य हुनेछ भने आउँ सबै मिली सफल पारौँ। जापानवासी सबै संघ संस्थाका सबैलाई पनि म यहीँबाट एउटा अनुरोध गर्न चाहन्छु। जय हिन्द।